आदरणीय सुमति छेत्री पार्टीको भाइस प्रेसिडेन्ट इन्चार्जको नेतृत्वमा आज हामी आएर बीबी पाठक जो अहिले क्याबिनेट सेक्रेटरी हुनुहुन्छ, देशकै पहिलो राज्यमा भएको क्याबिनेट सेक्रेटरीकोमा हामीले भेट्ने प्रयास गरेका थियौँ। र भेट्नको तात्पर्य चाहिँ के थियो भन्दाखेरि सिटिजन एक्सन पार्टीले गत 12 तारिक एउटा प्रेस कन्फरेन्स डाकेर जति पनि सिक्किमका तमाम विभागहरूमा एक्सटेन्सन भएर बसिरहनुभएका अफिसर्सहरू छन्, उनीहरूलाई झट्टभन्दा झट्ट उहाँहरूले त्यो पद त्यागिदिने हामीले अनुरोध गरेका थियौँ र सरकारलाई पनि हटाइदिने हामीले चेतावनी दिएका थियौँ। त्यसकै अनुरूप हामी अफिस अफिस गएर हामी तमाम अफिसर्सहरू जो दशौं वर्षदेखि पनि एक्सटेन्सन हुँदै हुँदै बसिरहनु भएको छ, ऐजेरू जस्तो राज्यलाई चुस्दै ख्या परे जसरी ख्याले फलामलाई सक्ने गर्छ, राज्यलाई त्यसरी सक्दै उहाँहरू आफ्नो पोजिसनमा टालिएर बसिरहनु भएको छ विभिन्न राजनीतिक तिक्रमहरू प्रयोग गरेर। र ती तमाम अफिसर्सहरूलाई अब तपाईँहरूले जति सेवा गर्नुभयो भयो, अब तपाईँहरूले सेवा गरेको स्टेटको हालत, स्टेटको आजको अवस्था हामीले देखिसक्यौँ र अब यो जनताको पैसा अलिकति भए पनि कम खर्च होस् र जनतामाथि त्यो तमाम खर्चहरू बरु सिधै प्रयोग होस् भनेर राज्यको जुन एउटा आर्थिक आवश्यकता, जुन आर्थिक बोझ छ त्यसलाई पनि घटाइदिन हेतु सिटिजन एक्सन पार्टीले अफिस अफिस गएर आजदेखि यो एक्सटेन्सनमा रहने जति पनि अफिसर्सहरू छन् उहाँहरूलाई आफ्नो पद छोडिदिनका लागि आजदेखि यो पेन्सन not position भनेर यो मुहिम आजदेखि सुरु गरेको छ। र आज हामीले आदरणीय बीबी पाठक जो क्याबिनेट सेक्रेटरी हुनुहुन्छ उहाँलाई भेट्ने प्रयास गर्यौँ, तर उहाँ स्टेट बाहिर गएको हामीले खबर पायौँ, किनभने उहाँलाई हामीले भेट्न सकेनौँ। तर उहाँको अफिसर्सहरूलाई उहाँको हामीले मेमोरेन्डम बुझायौँ र त्यो मेमोरेन्डममा चाहिँ हामीले छिटोभन्दा छिटो, शीघ्रभन्दा शीघ्र तपाईँले आफ्नो पदबाट राजीनामा दिनुपर्ने र छोडिदिनु पर्ने, किनभने आज सिक्किमको ग्रामीण अवस्थामा हेऱ्यो भने जनताहरूको अवस्था टाट पल्टेको छ। आज एउटा साधारण एमजी नरेगा जस्तो काम गरेको पनि जनताहरूले पैसा पाएका छैनन्। बुनियादी सुविधाहरूका लागि जनता घनघोर सङ्घर्ष गरिरहनु परेको छ र आज यही सरकारले दिएको 50 जना जतिले स्यालेरी पाउने रुपियाँ चाहिँ एक्लै पचाउँदै बीबी पाठक सरकारको टाउकेम भएर क्याबिनेट सेक्रेटरीमा बसिरहनु भएको छ र स्टेटले उहाँको टेन्योरमा पनि साह्रै गतिलो प्रगति गरेको, तमाम जनताहरूले सुख पाएको अथवा सिक्किमले गर्व गर्ने लायकको केही पनि गरेको हामी पाउँदैनौँ। त्यसकारण यस्ता जति पनि तमाम अफिसर्सहरू हुनुहुन्छ, हामी एउटा अनुरोध गर्न चाहन्छौँ, तपाईँको अफिसमा सिटिजन एक्सन पार्टीको युवा टोली आउनुभन्दा अगावै तपाईँहरूले त्यो अफिस खाली गरिदिनु भयो भने चाहिँ तपाईँको अहिलेसम्मको इज्जत प्रतिष्ठा मान सम्मान पनि बाँच्छ होला भनेर तपाईँहरूलाई यहीँबाट हामी आगाह गराउन चाहन्छौँ। र टेक्निकल्ली हामीले विगत 12 तारिकदेखि पार्टीले के के कुराहरू गरेको छ यी तमाम कुराहरूमा टेक्निकल्ली आफ्ना कुराहरू राख्नुहुनेछ पार्टीका आदरणीय प्रवक्ता अल्बर्ट गुरुङज्यूले, र म यो समय अल्बर्ट गुरुङलाई दिन चाहन्छु।
सम्पूर्ण सिक्किमे जनतालाई यो प्रेस मार्फत म पार्टीको तर्फबाट अनि आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन साथसाथै नमस्कार टक्राउन चाहन्छु। र यहाँ भर्खरै पार्टीका महासचिव सङ्गठन श्री प्रकाश पराजुलीज्यूले यो आजको हाम्रो जुन सेक्रेटेरिएटको भ्रमण छ के विषयमा उहाँले संक्षिप्तमा जानकारी दिइसक्नुभयो। र म यसमा अब हामीले यो जुन एक्सटेन्सनको विषयले लिएर किन पार्टी यति साह्रो पार्टीले यसलाई गम्भीरतापूर्वक लिएको छ त्यो कुराहरूमा त्यो विषयमा म अलिकति प्रकाश पार्न चाहन्छु, अलिकति त्यसलाई विस्तृतमा म जनतामाझ राख्न चाहन्छु। यहाँहरू सबैलाई थाहा भएकै कुरा हो कि वर्तमान एसकेएम पार्टीको सरकार जब 2019मा आयो र 2019को घोषणापत्र पल्टाएर हेर्नु भयो भने, तपाईँहरूले पल्टाएर हेर्नुहुन्छ भने त्यहाँनिर उहाँहरूको वान अफ the main है, वान अफ the concern जुन उहाँहरूले एकदमै सरकार आएर हामी बन्द गराउँछौँ भन्नुभएको थियो, त्यो चाहिँ हो एक्सटेन्सनको विरोध, एक्सटेन्सन रोक्ने। र एक्सटेन्सन रोक्नुको लागि उहाँहरूले गभर्नर राजभवनसम्म एउटा तपाईँको जुलुस पनि निकालेको भोटभन्दा अगाडि 2018मा। अनि एक्सटेन्सनले चाहिँ सिक्किम अलरेडी ऋणमा डुबिसकेको छ, सिक्किमको युवाहरूले मौका पाएको छैन, सिक्किमको काबिल अफिसर्सहरूले एक्सटेन्सन पाएको कारणले एक्सटेन्सनको प्रणालीले गर्दाखेरि उहाँले न्याय पाएको छैन भन्दै एक्सटेन्सन हटाउँछु भनेर आएको सरकार एसकेएम पार्टीको सरकारले आज देशमै सबैभन्दा बेसी एक्सटेन्सन सिक्किम सरकारले दिइरहेको छ। त्यसको उदाहरण तपाईँहरूलाई म दिन चाहन्छु। भर्खरै हामी श्रीमान भिबी पाठकज्यूको अफिसमा गएका थियौँ र उहाँको अफिसको बाहिर यत्रो ठुलो रातो त्यो प्लेटमा चाहिँ चिफ सेक्रेटरी होइन क्याबिनेट सेक्रेटरी भनेर लेखेको छ। अनि भिबी पाठकज्यू त अलरेडी सिक्किमको मुख्य सचिवको रूपमा उहाँले सेवा पुर्याइदिनु भइसकेको छ। अनि उहाँको मुख्य सचिव उहाँ हुँदाखेरि उहाँको उपलब्धिहरू म एक दुईवटा तपाईँहरूलाई भन्न चाहन्छु। यो तपाईँको पार्लिमेन्टेरियन भन्ने एउटा म्यागजिन छ, यो इन्डियाको म्यागजिन हो, यसमै आएको छ super chief minister of Sikkim भनेर आएको छ। भिबी पाठकज्यू चाहिँ आज सिक्किमको सुपर चिफ मिनिस्टर हो, सुपर सीएम हो। सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूको भन्दा नि बेसी सरकारमा चाहिँ उहाँको कुरा सुनिन्छ भनेर यो म्यागजिनले निकालेको छ। अनि उहाँ जसरी उहाँ तपाईँको चिफ सेक्रेटरीको अपोइन्टमेन्ट हुँदा पनि विवादमा परेर उहाँको अपोइन्टमेन्ट भएको, उहाँभन्दा दुईजना सिनियर अफिसर्सहरूलाई चाहिँ तपाईँको नजरअन्दाज गरेर उहाँलाई चिफ सेक्रेटरी बनायो। त्यसमा हाम्रो आपत्ति छैन, उहाँले चिफ सेक्रेटरी गर्नुभयो। अनि चिफ सेक्रेटरी गरेर पनि अझै उहाँलाई 3 महिना एक्सटेन्सन दियो सरकारले। त्यसमा पनि हामीलाई भन्नु केही छैन, 3 महिनामा के के हिसाब किताबको काम थियो होला सायद उहाँको, गरोस् भनेर हामीले केही भनेनौँ। अनि 3 महिनाको जुन दिन उहाँको एक्सटेन्सनको पिरियड सक्यो, ऐताबारको बेलुका 1 जनवरी, ऐताबार होइन 1 जनवरी, तपाईँको 1 जनवरी त छुट्टी हो नि त, नयाँ सालको दिन। नयाँ सालको दिन चाहिँ उहाँको फेरि देशमा कहिले, देशको इतिहासमा कहिले ननिक्लेको पद, राज्य सरकारले दिनै नसक्ने पद क्याबिनेट सेक्रेटरी भनेर उहाँलाई दियो। देशमा चाहिँ एकैजना क्याबिनेट सेक्रेटरी हुन्छ, जो चाहिँ भारतको senior most bureaucrat, senior most IAS officer चाहिँ देशको क्याबिनेट सेक्रेटरी हुन्छ। क्याबिनेट तल जुन हुन्छ council of minister, union council of minister, उहाँहरूको क्याबिनेट सेक्रेटरी हुन्छ, तर राज्यको हुँदैन। तर राज्य सरकारले पनि ऐतिहासिक काम गर्नु भएको छ भिबी पाठकज्यूलाई क्याबिनेट सेक्रेटरी बनाएर। अनि भिबी पाठकज्यूको समयमा 15,000 करोड टिस्टा ऊर्जा ड्यामको डिसइन्भेस्टमेन्ट उहाँको समयमा भयो। सानो एउटा नालीले पदम गुरुङलाई बगाएर पदम गुरुङको हत्या अथवा पदम गुरुङलाई नालीले बगाएको पनि उहाँकै कार्यकालमा हो, उहाँ मुख्य सचिव हुँदा। अनि 27,000 करोडको ऋणमा सिक्किमलाई चुर्लुमै डुबाउने पनि उहाँ मुख्य सचिव हुँदाखेरि हो। अनि मरेको शिक्षक, देहान्त भएको, मृत्यु भएको शिक्षकको पनि transfer order, victimise transfer order निकाल्ने मुख्य सचिव को भन्दाखेरि भिबी पाठक नै हो। अनि त्यस्ता त्यस्ता अनेकौं उपलब्धिहरू उहाँको समयमा भएको छ, जुन उपलब्धिहरूले सिक्किमलाई कहीँ पनि फाइदा पुर्याएको छैन। त्यस कारणले गर्दा हामी आज सायद उहाँले चाल पाउनु भयो होला हामी आउँदैछ भनेर, अफिसमै हुनुहुँदैन रहेछ। त्यसले गर्दा हामी उहाँलाई यो मिडियाको मार्फत पनि भन्न चाहन्छौँ, तपाईँले आफ्नो कुर्सी छोड्नुपर्छ, त्याग्नुपर्छ। तपाईँ सिक्किमको लागि बोझ भइरहनु भएको छ। किन भन्दा सिक्किमलाई सरकारी इम्प्लोइजहरूको, सरकारी कर्मचारीहरूको स्यालेरी दिनुको लागि मात्र सिक्किमलाई चाहिँ लगभग लगभग 4,000 करोड पैसा चाहिरहेको छ। अनि सिक्किमको रेभिन्यू कति हो, सिक्किमको राजस्व कति छ भन्दा 3,000 करोड। अनि राज्यको कमाइ चाहिँ स्यालेरी दिनु नसक्ने स्थिति हुँदाखेरि 3 लाख, 4 लाख, 5 लाखसम्म तलब खाएर तपाईँहरू किन यसरी रिटायर भएर पनि बस्नुहुन्छ? तपाईँहरूलाई हामी दुई हात जोडेर विनम्रतापूर्वक निवेदन गर्न चाहन्छौँ, सिक्किमको भविष्यलाई सोच्दै, सिक्किमको युवाहरूको भविष्यलाई सोच्दै यो पद जो जसले पनि एक्सटेन्सन पाएको छ, सरकारको चाप्लुसी, सरकारको चम्चागिरी गरेर जो जसले पनि एक्सटेन्सन थापेको छ, तपाईँले झट्टै भन्दा झट्टै तपाईँले छोड्नुपर्छ, नभए भने हामी सडकमा उत्रिनेछौँ। र यो एक्सटेन्सनले आज सिक्किमलाई जुन हिसाबमा आर्थिक रूपमा जुन तपाईँको नोक्सान पारेको छ, युवाहरूको भविष्यलाई अन्धकारतिर धकेल्दैछ, यसको विरोधमा सिटिजन एक्सन पार्टी जुन जुन निकायसम्म पुग्नुपर्छ, जे जे गर्नुपर्छ न्यायको लागि त्यो गर्न हामी तयार छौँ। अनि आज हामी यहाँ भिबी पाठकज्यूकोमा आएको थियौँ, उहाँ हुनुहुन्थेन र उहाँबाट हामीले किन सुरु गर्यौँ भन्दा उहाँ चाहिँ आज सिक्किमको सुपर सीएम हो, त्यसले गर्दा उहाँहरूबाट सुरु गरेको छौँ हामीले। अनि सिक्किमकै पनि धेरैजना अफिसर्सहरू 7 वर्ष 8 वर्षसम्म एक्सटेन्सन, रिटायरमेन्ट भएर पनि एक्सटेन्सन थाप्दै, चम्चागिरी गर्दै, चाप्लुसी गर्दै, नेताको प्यारो हुँदै तपाईँहरू त्यो जग्गामा बस्नु भएको छ। राज्यलाई तपाईँहरूकोबाट केही पनि त्यस्तो ठोस तपाईँहरूकोबाट कन्ट्रिब्युसन हामीले देखेको छैनौँ। रोड एन्ड ब्रिजेसमा धेरैजना ठुल्ठुलो अफिसर्सहरू छ। सिक्किमको बाटोको हालत हेर्नुहोस्, 10-15 मिनट चाहिँ पानी पर्यो भने गान्तोकको स्मार्ट सिटीको नालीको पानी सबै रोडमा आएर चाहिँ रोड नै नालीमा परिणत हुन्छ। त्यस्तो कन्ट्रिब्युसन तपाईँहरूले सिक्किमलाई दिनुभएको छ। पावर विभागमा हेर्नुहोस्, प्रिन्सिपल चिफ इन्जिनियरहरू है, सेक्रेटरीहरू तपाईँहरूको एक्सटेन्सन पाएको छ। पावरको हालत हेर्नुहोस्, 19,000 करोडको, 1900 करोडको घोटाला भयो। अनि पावरको हालत के छ आज? आज गान्तोकमा बिजुली हुँदैन, आज गाउँ बस्तीमा बिजुली छैन, अनि बिजुलीको बिल हेर्नुहोस् कति बेसी बढेर गएको छ। अन्त यस्तो खालको तपाईँहरूले कन्ट्रिब्युसन गरेर फेरि पनि एक्सटेन्सनमा बस्नु भनेको यो काहीँ न काहीँ तपाईँहरूले सिक्किमको युवाहरूलाई अन्डर एस्टिमेट गर्नु हो।
सिक्किमको भविष्यलाई तपाईँले अन्डर एस्टिमेट गर्नु। त्यसले गर्दाखेरि आज हामीले यो थालिसकेका छौँ। अब हामी नेक्स्ट है तपाईँहरूको जो जसले पनि एक्सटेन्सन थापेको छ तपाईँले सुनिदिनुहोस्। अनि जतिले पनि अन्याय भएको छ, जुन जुन अफिसर्सहरूलाई अन्याय भएको छ यो एक्सटेन्सनको कारणले गर्दा तपाईँहरूको आज प्रमोसन रोकिएको छ, तपाईँहरूको हकमा हामी छौँ, तपाईँहरूको हितको निम्ति बोल्दैछौँ। अनि तपाईँहरूको लागि हामी कुनै पनि निकायसम्म गएर, कुनै पनि हदसम्म गएर हामी न्याय तपाईँहरूको लागि खोज्नेछौँ। अनि यति भन्दै यहाँहरूको कुनै पनि प्रश्न छ भने त्यो प्रश्नको हामी जवाब दिन चाहन्छौँ।
Thank you.
Let it begin कि पहिला एक दुईवटा।